यतैतिर व्यस्तता भइसकेपछि उता जाने फुर्सद पनि हुँदैन नि त नि। त्यही बेलामा अब चाडपर्वहरू भयो भने केही विशेष भयो भने जाने हो, नत्र अब यतै बस्ने। त्यही हो, सुरुमा त दुखेको थियो, अनि त्यो बनिसकेपछि अलिकति मक्ख परेँ म, त्यही हो। ए त्यो त अब आफ्नो रेट अनुसार हिँड्नु पऱ्यो होइन, अब त्यसै त्यो छचनाएर हिँडेर पनि त भएन नि त, हाम्रो अब रेट लिएर हिँड्नुपर्छ हामी, त्यही हो। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको। अनि उहाँले चाहिँ अब तिमीलाई के कुरामा चाहिँ रहर छ भनेर भन्नुभयो, अनि मलाई नेलमा रहर थियो, त्यही भएर। ए अब एससी पनि ठ्याक्क सक्यो, अनि यहाँ सिक्न आउँदा हुन्छ तिमीले, हामी अब तिमी टाइम भएको बेलामा मात्रै आउँदा पनि हुन्छ भनेर भन्नुभयो। अनि त्यो भएर पनि अनि गाली आयो भने म हेरिरहन्छु, म मजाले पचाइदिन्छु बसेरै।
केही फरक पर्दैन है।
नत्र त अब कहाँ यसरी छोरी मान्छे एक्लै आएर कसैको सल्लाह नै नलिकन त यसरी कोही नि बस्दैन नि त, आँटै हुँदैन नि। यो बिग्रेर गयो भन्ने अब कति धेरैले बनाउनु भएको छ, अनि अहिले नबनाउने भन्दा बनाउने धेरै हुनुहुन्छ नि त, त्यो भएर म त मेरो खुसी गर्ने हो नि त।
कमला बहिनी र मिना दिदीलाई धेरै धेरै स्वागत छ है, नमस्कार।
धन्यवाद, नमस्ते।
कमला बहिनी के गर्दै हो तपाईँ अहिले?
म नेल बनाउँदै।
नेल बनाउँदै।
हजुर।
भनेपछि कस्तो हुँदैछ अहिले तपाईँको काठमाडौँको बसाइ?
रमाइलो।
रमाइलो। भनेपछि के छ कमला बहिनी, झन् के छ भनौँ न, साइन आउँदै गरेको जस्तो चाहिँ जुन हामीलाई लाग्यो क्या, झन् राम्री झन् राम्री, के हो यसको राज?
अब जे हो त्यही। अब यस्तो हो, सायद कपालले पनि होला, त्यही भएर हो भन्छु म चाहिँ, त्यस्तै लागिरह मलाई नि।
ए भनेपछि कपाल बनाउनु भयो।
हजुर।
अनि खासमा तपाईँ आज यो सामाकोसीमा रहेको स्क्वायर मलमा यो दोस्रो फ्लोरमा डायमन्ड ब्युटी हबमा हुनुहुन्छ, कसरी आउनुभयो तपाईँ यहाँसम्म?
यस्तो उहाँ दिदीसँग चाहिँ मेरो अलि अगाडि चिनजान थियो, अनि त्यसपछि अब एससी पनि ठ्याक्क सक्यो, अनि यहाँ सिक्न आउँदा हुन्छ तिमीले, हामी अब तिमी टाइम भएको बेलामा मात्रै आउँदा पनि हुन्छ भनेर भन्नुभयो। अनि त्यो भएर पनि अनि सिक्न आएको हो म चाहिँ।
दिदी के छ, तपाईँले चाहिँ सिक्न बोलाउनु भयो कमलालाई?
उसको अब टाइम अहिले फ्री छ नि त, अब अलिअलि हाम्रो लाइन पनि एउटै पऱ्यो, त्यसमाथि ब्युटिसियन भने बनिसकेपछि चाहिँ देशमा विदेशमा सबै ठाउँमा आफ्नो लागि पनि धेरै काम लाग्छ क्या। यो ब्युटिसियन भनेको चाहिँ यस्तो चिज हो। अनि उसको लक्ष्य पनि विदेश जाने नै छ। विदेशमा गएपछि सामान्य कामहरू गर्नुभन्दा हामी नेपालीलाई यो ब्युटिसियनको दुई चारवटा कोर्स गरेर गएपछि धेरै राम्रो, काम पाउन नि सजिलो, स्ट्यान्डर्ड काम पनि, स्यालेरी पनि धेरै हुने, कमाउन नि धेरै कमाउन सक्ने।
दुखिएको छैन।
त्यही भएर मैले उसलाई आऊ सिक, अलिक प्रोफेसनल्ली हुन्छ, 2 वर्षसम्म त अझै राम्रो हुन्छ, आफ्नो लागि नै काम लाग्छ भनेर भनेको थिएँ।
भनेपछि के छ, कमला बहिनी त फेरि आफ्नै नेल बनाउँदै हुनुहुन्छ, तपाईँ सिक्न आउनु भयो मान्छे फेरि।
होइन यस्तो, अनि सिक्दै पनि थिएँ, अनि उहाँले चाहिँ अब तिमीलाई के कुरामा चाहिँ रहर छ भनेर भन्नुभयो, अनि मलाई नेलमा रहर थियो, त्यही भएर।
हो है। अनि के छ आज चाहिँ नेल पनि बनाउनुहुन्छ कि के हुन्छ आजको विशेष
आज है नेल बनाउँछु, अनि त्यसपछि अब हेयर कटिङहरू पनि अलिकति बाँकी नै छ, सिक्नुपर्ने सिकिसकेको छैन, त्यो सिक्न बाँकी नै छ,
रेस्ट टाइम यो चाहिँ थोरै।
अब अझ बाँकी नै छ।
है?
हजुर।
अनि दिदी के छ त, बहिनीले के छ सिक्न सक्लिन् त त्यसो हो भने के छ अब व्यस्तता होला बहिनीको फेरि।
ए कस्तो नर्मल। व्यस्त त ऊ एकदमै व्यस्त, अब दिनमा दुई तिनवटा रेकर्डिङ होइन, लाइभ दोहोरीहरू भइ नै रहेको हुन्छ। तैपनि अब यसो दिनमा 1-2 घन्टा बचेको टाइम चाहिँ यहाँ दियो भनेदेखि, सिप भयो भनेदेखि एकदमै काम लाग्छ। उसले अलिअलि टाइम त दिइराखेको छ उसले। अब यो भित्रदेखि इन्ट्रेस्ट देखाएपछि नसिक्ने कुरा नै हुँदैन र टाइम दिने चाहिँ अलिअलि हुन्छ।
अनि कमला के छ, कपाल हाइलाइट स्ट्रेट गर्नुभएको पहिलोपटक हो तपाईँले?
पहिलोपटक हो।
पहिलोपटक है, कस्तो भयो?
हजुर। दुख्यो। अब त्यही हो, सुरुमा त दुखेको थियो, अनि त्यो बनिसकेपछि अलिकति मक्ख परेँ म, त्यही हो।
बिर्स्यो। कस्तो हुन्छ भने यो केराटिन गर्दाखेरि चाहिँ आइरन लगाउनु पर्ने हुन्छ। आइरनले तान्दाखेरि कोही कोहीको चाहिँ अलिकति जरा दुख्ने त्यस्तो सम्भावना हुन्छ क्या। त्यस्तै उसको नि अलिकति जरा दुख्यो होला सुरु सुरुमा।
बहिनी के छ पहिला र अहिलेमा चाहिँ के फरक पाउनु भएको छ आफूले आफूलाई के छ?
अब त्यही हो, अलिक छुट्टै देखाएको छ। पहिला कपाल अलिक कर्ली थियो, अहिले त्यस्तो छैन, त्यही हो।
पहिला राम्री कि अहिले राम्री त के हो खासमा?
अब राम्री त दुइटै राम्री लाग्छ मलाई, पहिला पनि नेचुरल हो नि त नि, त्यो भएर अब आफू हो जस्तो गरे नि राम्री नै लाग्छ, पहिला नि राम्री अहिले पनि राम्री।
अनि के छ चिन्ने मान्छेहरूले नि मैले चिनिनँ कमलालाई भन्नेहरू थिए कि थिएनन्? यो स्ट्रेट गरिसकेपछि अलिक लुक्स चेन्ज हुन्छ नि त।
होइन, त्यो गरेको धेरै भएको छैन नि त नि, म यो गरेपछि निस्किया पनि छैन, अनि त्यही भएर यहाँ आएको हो। अनि त्यहाँभन्दा अन्त गएको छैन यहाँभन्दा, अब यहाँ त उहाँहरूलाई थाहा छँदैछ, अनि त्यो भएर अब त्यस्तो भन्नुभएको छैन कसैले नि।
है भनेपछि अब नेल्स अब आज पहिलोपटक तपाईँ नेल हाल्दै हुनुहुन्छ र अब दिदीले चाहिँ जुन अब सिकाउनको लागि कमलालाई खटिराख्नु भएको छ, कतिको दिदी अब भनौँ न अब सिक्न चाहिँ कति समय लाग्छ लगभग, के हुन्छ पार्लर ट्रेनिङ?
हजुर,
यस्तो उसको अब व्यस्तताको कारणले अझ रेगुलर अलि नहोला, नहुन सक्छ बिचमा। त्यो कारणले गर्दा उसलाई चाहिँ अब धेरै कोर्सहरू पनि सिकाउने विचार छ मेरो। त्यो हुँदाखेरि 3-4 महिना उसलाई लाग्ला। अरूलाई चाहिँ 1 महिनाभित्र पनि हामीले धेरै जस्तो त यहाँ हाम्रो विदेश जाने नै हुन्छ होइन सिक्नेहरू, उनीहरूलाई चाहिँ धेरै टाइम हुँदैन। अनि 1 महिनाभित्र हामीले 2-4वटा कोर्सहरू कम्प्लिट गराएर पर्फेक्ट बनाएर सर्टिफिकेट दिएर पठाउँछौँ। क्यानाडा, अस्ट्रेलिया, युके जानेहरू धेरै आउनुहुन्छ कि हाम्रोमा चाहिँ सिक्नलाई। उहाँहरूलाई चाहिँ थोरै समयमा मास्टर क्लास दिएर पर्फेक्ट बनाएर पठाउँछौँ हामी। त्यो सिक्नलाई त्यस्तो विधि गाह्रो छैन।
अनि के छ कमला बहिनी, तपाईँ काठमाडौँ बस्ने हो, अब पढ्न के हुन्छ, अब के योजना बनाउनु भएको छ?
अब यतै बस्ने हो।
यतै बस्नुहुन्छ भनेपछि अब के छ गाउँ कहिले पनि नफर्किने कि के हो?
हजुर। होइन, अब त्यस्तै चाडपर्वहरू भयो भने जाने हो, नत्र त अब यतैतिर व्यस्तता भइसकेपछि उता जाने फुर्सद पनि हुँदैन नि त नि, त्यही बेलामा अब चाडपर्वहरू भयो भने केही विशेष भयो भने जाने हो, नत्र अब यतै बस्ने हो।
अनि मम्मी बाबालाई छोडेर आउन के सकिँदो रहेछ र भने तपाईँले मिस गर्नु भएन मम्मी बाबालाई?
अब आफ्नो भविष्यको लागि भने पनि अब सोच्नै पर्यो, आउनै पर्यो, त्यो भएर पनि हो। अब सधैँ त्यही भनेर मात्रै बसेर नि त भएन नि त, आफ्नो करियरलाई पनि फोकस गर्नुपर्छ, त्यही भएर हो।
मलाई चाहिँ ऊ एकदम ज्ञानी बुझ्ने लाग्यो कि उमेर सानो भए पनि एकदमै बुझ्ने लाग्यो, किनभने उसले पहिला पनि त काठमाडौँमा आएर पढ्ने अपर्च्युनिटी नपाएको होइन नि त। तर त्यतिखेर आमा बुवालाई टाइम दिनुपर्छ, त्यसपछि सरकारी स्कुलमा पढ्दाखेरि पनि भविष्य उज्जवल हुन्छ भनेर त्यो पाएको मौकालाई पनि उसले खासै उ नगरिकन, वास्ता नगरिकन आफ्नो गाउँमै घरमै बसेर जुन स्कुलमा पढिरहेको थियो उसले त्यस्तो विधि सब नेपालको सबैभन्दा दोहोरीमा बढी भ्युज भएको गीत भनेकै उसकै होला सायद होइन।
अच्छा।
त्यस्तो हुँदाखेरि पनि उसले आफ्नो गाउँघर छोडेन। अब यो टाइममा आएर भनेको चाहिँ उसलाई एकदम बाध्यता पनि छ, भोलि विदेश जाने भएपछि अलिकति इङ्ग्लिस मिडियमलाई पनि फोकस गर्नुपर्ने हुन्छ। एकदम मलाई एकदमै बुझ्ने ज्ञानी लाग्यो कि यतिको मान्छे यतिको उमेरमा सायदै कमै हुन्छ। अब त्यतिखेर पनि उसले ऊ एकदम हिट भइसकेका मान्छे त्यतिखेर पनि नक्कल झक्कल पारेर होइन अलिकति हाइलाइट गरेर यस्तै गरी गर्न सक्थ्यो होला, तर उसले मेरो यो टाइम होइन भनेर जुन आफ्नो टाइम आइसकेपछि मात्रै त्यस्तो चिजहरूलाई सदुपयोग उसले गर्यो भने चाहिँ एकदमै ज्ञानी बुझ्ने लाग्छ कि मलाई ऊ चाहिँ एकदमै।
अनि के छ मम्मी बाबाले चाहिँ नजाऊ छोरी भन्नु भएन भने कमला के छ काठमाडौँ अब यतै बस यतै गाउँमै पढौँ भन्नु भएन?
होइन, मेरो इच्छा चाहिँ म 10सम्म चाहिँ मम्मी बाबासँगै बस्छु, अनि त्यसपछि त अब आफ्नो करियरको लागि भए पनि म बाहिर गएर पढ्छु भन्ने मेरो सोच थियो। अनि मेरो मम्मी बाबा पनि त्यसमै ठिक हुनुहुन्थ्यो क्या, खुसी हुनुहुन्थ्यो। अब 10सम्म त म 6देखि 10सम्म त त्यहीँ मम्मी बाबासँगै बसेर पढेँ होइन, मतलब यो भाइरल भइसकेपछि। अनि त्यो पछि अब 10 पछि 11 12 पनि त्यहीँ पढ्ने, त्यस्तो भयो भने त फेरि अब पछि हरेक कुराहरू गर्न मलाई गाह्रो हुनसक्छ नि त, धेरै कुराहरू सिक्नु छ मैले अब, त्यो भएर पनि आफ्नो बाबा मम्मीलाई मनाएर भए पनि म यता आएको हो।
भनेपछि अब तपाईँ यो 3 महिनाको बसाइमा के छ तपाईँको योजनाहरू, के के गर्ने प्लान छ?
अब प्लान त मेरो एउटा यहीँ पार्लरमा भइहाल्यो, अनि त्यसपछि अब म्युजिक क्लास पनि लिनु पर्यो, अनि कम्प्युटर क्लास पनि लिनु पर्यो, अनि ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज।
भनेपछि तपाईँलाई भ्याइ नभ्याइ हुन्छ। अनि साथसाथै अब काम पनि धेरै थोरै गर्नै पऱ्यो काठमाडौँ अब यो महँगी ठाउँ होइन।
हजुर।
अब तपाईँ के छ, काठमाडौँ आइसकेपछि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, के छ, एक्लै हुनुहुन्छ होइन, सम्हाल्नु गाह्रो होला नि, सानी हुनुहुन्छ
हजुर। गाह्रो त भइहाल्छ नि, अब गाह्रो भयो नि अहिले गाह्रो भएपछि अब अहिलेको यो गाह्रोले पछि हामीलाई सजिलो हुन्छ भने त अहिले त दुःख त गर्नु पर्यो नि त। मेहनत गरेपछि त हो नि फल मिल्ने होइन र? त्यो भएर पनि त्यही सोचेर भए पनि अगाडि बढ्नुपर्छ राम्ररी। अब दुःख भए पनि यो दुःखलाई टार्नुपर्छ, त्यही हो।
है। तपाईँ अब कलेज भर्ना यता काठमाडौँमै गर्नुहुन्छ, अब गीत साङ्गीतिक क्षेत्रको कामहरू अब निरन्तर तपाईँ लाग्नुहुन्छ होइन।
हजुर।
अब के छ, काम त्यस्तो छोड्न पर्ने बाध्यता त हुँदैन नि अबको दिनमा?
हजुर। हुँदैन हुँदैन, अब त हुँदैन। योभन्दा पहिला त मेरो पढाइले पनि रोकिरहेको थियो, अब त त्यस्तो पढाइको पनि भएन अनि फ्री पनि भयो नि त नि, अब चाहिँ त्यस्तो रोकिने हुँदैन।
भनेपछि के छ, कमला घिमिरेलाई म्युजिक भिडियो, गीत साङ्गीतिक क्षेत्र अथवा अन्य क्षेत्रमा तपाईँलाई के छ अफर गर्न सकियो है?
एकदम।
भनेपछि जुन बेला जति बेला बोलाए पनि कमला घिमिरे कामको लागि भनेपछि अवश्य पनि आउनुहुन्छ र गीत साङ्गीतिक क्षेत्रलाई निरन्तरता दिनुहुन्छ।
हजुर। एकदम।
के छ अब गीत गाउनको लागि पनि अब के हुन्छ, डिमान्ड हुन्छ कि कमलाको के हुन्छ?
सानो रहेछ तपाईँको। हजुर।
गीत गाउनको लागि चाहिँ के हुन्छ, डिमान्ड हुन्छ कि कमलाको के
कस्तो मतलब?
हुन्छ नि, अब कति लिने के भन्ने त्यो आफ्नो डिमान्ड हुन्छ नि, त्यो चाहिँ हुन्छ कि हुँदैन
यो साइड साइडको काट्नु त्यसकै साइड साइड।
ए त्यो त अब आफ्नो रेट अनुसार हिँड्नु पर्यो होइन। अब त्यसै त्यो छचनाएर हिँडेर पनि त भएन नि त, हाम्रो अब रेट लिएर हिँड्नुपर्छ हामी, त्यही हो।
है? भनेपछि अहिले तपाईँ लाइभ दोहोरीमा व्यस्त हुनुहुन्छ, को कोसँग गाउनु भइराख्नु भएको छ अहिले पछिल्लो समय?
एकदम। मैले सुमन परियार दादा, सागर बिसी दादा, अनि त्यसपछि चिज गुरुङ दादा, किसन सिजापति दादासँग, अनि त्यस्तै उहाँहरूसँग भइरहेछ।
हो है। भनेपछि गीत साङ्गीतिक क्षेत्रमा जो निरन्तरता छ, लाइभ दोहोरीहरूमा व्यस्त हुनुहुन्छ।
हजुर।
दिदी अनि के छ अब बहिनीलाई चाहिँ के हुन्छ यहाँनिर अबको दिनमा चाहिँ के छ, अब सिक्ने मात्र हो कि अन्य अब कपालहरू सबै उहाँलाई चाहिँ सर्भिस फ्री हुन्छ कि?
अब यसै पनि मेरो बहिनी नै हो होइन, अब मेरो भन्नु र उसको भन्नु केही फरक छैन। त्यही त अब उसको लागि के गर्नुपर्छ त्यो त म गरिहाल्छु, किनभने उस आफूले सिक्दाखेरि एक त आफैले पनि गर्नुपर्ने हुन्छ, उसलाई अरूले गर्छ, उसले अरूलाई गरिदिनु पर्ने हुन्छ होइन। त्यो त्यसमै पनि सर्भिसहरू पर्छ क्या धेरै।
अलिक ठुलो हुँदो रहेछ है, यो बिचकोमा हटिन्छ कि?
सिक्दाखेरि चाहिँ धेरै कुराहरू सर्भिसहरू आफूले पाइरहेको हुन्छ।
कमला बहिनी एउटा कुनै गीत सुनाउन न सानो टुक्का, किनभने गीत नसुनिकन त अब यो अन्तर्वार्ता लिएको जस्तै लाग्दैन कि मलाई।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको। Thank you.
अनि नानी के छ अब तपाईँले कपालहरू यो जुन अब स्ट्रेट हाइलाइट नेल गरिसकेपछि फेरि दर्शक श्रोताहरूले गाली गर्नु होला नि फेरि तपाईँलाई?
त्यस्तो गाली त अब यस्तो हो, माया गर्ने मान्छेहरूले माया गरिहाल्नुहुन्छ होइन। अब गाली गर्नेको त कामै सधैँ गाली गर्ने हो नि, पहिलाकै कपाल भए नि गाली नै हो, अहिले यस्तो भए नि गाली नै हो नि त नि। त्यो भएर त्यस्तो गालीको पछाडि लाग्यो भने त हाम्रो जिन्दगी सक्यो भने नि भयो के। त्यो भएर
त्यही पनि उसले अब आफ्नो उमेर नै नभई त्यस्तो गरे होइन नि त। यो त अब उसको फ्री टाइम हो, त्यही माथि उसको एससी सकेपछि भनेको मान्छेले केही कुराहरूमा आफ्नो खुसी गर्न खोज्छ अरे क्या साधन।
भनेपछि अब ठुली भइसकेपछि चाहिँ भनौँ न अब कपाल बनाउनतिर नेल पोलिसतिर लागिछिन् भन्ला नि
त्यो त नर्मल कुरा हो नि। अब नेल पोलिस भनेको कपाल बनाउनु भनेको त नर्मल हो नि। अब मैले मात्रै बनाएको भए पो यो बिग्रेर गयो भन्ने, अब कति धेरैले बनाउनु भएको छ, अनि अहिले नबनाउने भन्दा बनाउने धेरै हुनुहुन्छ नि त। त्यो भएर म त मेरो खुसी गर्ने हो नि त नि, म त मेरो खुसी अनुसार चल्ने हो नि त नि, अरूको कुरा सुन्ने होइन नि त।
हो है, गलत नगर्ने, नबिराउने, नडराउने है।
अब ब्युटी,
हजुर।
त्यो ब्युटी भनेको छुट्टै पार्ट हो, बिग्रिनु भनेको छुट्टै पार्ट हो कि।
अब कपाल बनाउँदैमा बिग्रिने, सकेरै जाने, नराम्रो काम गर्ने होइन नि त।
तर तपाईँलाई त गाली पछिल्लो समय अब कमेन्टतिर हेर्ने हो भने गाली आउँछ नि है,
गाली आयो भने म हेरिरहन्छु, म मजाले पचाइदिन्छु बसेरै।
केही फरक पर्दैन है? भनेपछि किन कमला अब गाली गरिसकेपछि मन दुख्दैन?
यस्तो हो, मन यो 5 वर्षमा मैले मन कति दुखाएँ है, कति के के भयो, अब त बानी भयो क्या। जस्तो सुकै गाली आयो नि म त मजाले हाँसी हाँसी पचाइदिन्छु, त्यस्तो भइसक्यो अब त।
हो है, अब बानी भयो।
आफ्नो लाइफ पनि हुन्छ नि त छुट्टै होइन।
हजुर।
अब फलानुले गाली गर्ने हो कि तिलानुले गाली गर्ने हो कि भनेर आफ्नो लाइफै बिर्सेर त हिँड्न सकिँदैन नि त।
नि त्यस्तो त भएन नि त, किनकि लाइफ त मेरो हो।
भनेपछि के छ मम्मी बाबाबाट तपाईँलाई जे होस् साथ सपोर्ट छ है, माया गर्नुहुन्छ, गीत साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नका लागि साथ सहयोग उहाँहरूले आफ्नो तवरबाट सकेको हेल्प गरिराख्नु भएको छ होइन?
फुल सपोर्ट एकदम। हजुर
के छ मम्मी बाबाले चाहिँ अब यतै बस्नुहुन्छ पढ भन्नुभएको छ?
एकदम, उहाँहरूको सल्लाहले त म आज यहाँ बस्ने निर्णयमा छु त नि, नत्र त अब कहाँ यसरी छोरी मान्छे एक्लै आएर कसैको सल्लाह नै नलिकन त यसरी कोही नि बस्दैन नि त, आँटै हुँदैन नि। पैसा भएर मात्रै नि त भएन नि त, एउटा आँट हुनु पर्यो।
नर्मल्ली कस्तो भने अब गाउँतिर पढे लेखेको भाइ बहिनीहरू चाहिँ एससी पछि धेरै जस्तो आधी जस्तो चाहिँ काठमाडौँ आएर पढ्ने होइन, उच्च शिक्षा लिने गर्छन् क्या।
हजुर।
त्यही क्रममा अब ऊ आएको हो। त्यही माथि अब ऊ त काठमाडौँमा बस्दाखेरि अब धेरै उसको त अपर्च्युनिटीहरू छ नि त होइन। त्यो अपर्च्युनिटीलाई त उसले सदुपयोग गर्नु पऱ्यो नि। त्यसको लागि पनि अब बाबा मम्मीले त सल्लाह दिने स्वाभाविकै हो जस्तो लाग्छ।
दिदी अब अन्य कोही अब दिदीबहिनी दाजुभाइ कोही पार्लरमा आउन चाहनुभयो भने यो सामाखुसीमा रहेको स्क्वायर मलमा आएर सेवा लिन सक्नुहुनेछ होइन?
एकदम
यहाँ के के हुन्छ कामहरू के?
हाम्रो यहाँ सम्पूर्ण ब्युटी सर्भिस हुन्छ, ट्रेनिङ पनि हुन्छ, सम्पूर्ण ब्युटी ट्रेनिङ पनि हुन्छ। हेयर कटिङदेखि लिएर ल्यासेसदेखि लिएर नेल्सदेखि लिएर यो मेकअपहरूदेखि लिएर सम्पूर्ण ट्रेनिङ पनि हुन्छ। जस्तो सुकै सर्भिस र जस्तो सुकै ट्रेनिङ लिनको लागि पनि यहाँहरू आउन सक्नुहुन्छ। र हामीले अहिले 50% अफ पनि दिएका छौँ क्या ट्रेनिङमा।
50% डिस्काउन्ट।
ट्रेनिङमा 50% डिस्काउन्ट दिएका छौँ। त्यो भएर अहिले एससी दिएर बस्नुभएका भाइ बहिनीहरू, अब +2 सकिन्छ, त्यसको इक्जाम सकिएर बस्नुभएका भाइ बहिनीहरू, भोलि विदेश जाने इच्छा छ अथवा यहीँ पनि केही अपर्च्युनिटी खोज्दै हुनुहुन्छ होइन, कामको खोजीमा हुनुहुन्छ भने हामीले यहाँ ल्याएर सिकाएर राम्रो सिकेर यहीँ हामीले जब पनि दिन्छौँ क्या, जब पनि दिन्छौँ, दिन्छौँ।
भनेपछि काम पनि यहीँ दिनुहुन्छ, सिकाउनु पनि हुन्छ, रोजगारीको समेत ग्यारेन्टी।
त्यो भएर ग्यारेन्टी। त्यो भएर यहाँहरू चाहिँ हामीलाई
के छ कमलालाई चाहिँ राख्ने नराख्ने त पुरै सिकिसकेपछि के छ? के छ?
उसको चाहिँ अब उसकै भ्याइ नभ्याइ छ है, सिक्नलाई टाइम त बल्ल बल्ल उसले दिन्छ भनेपछि अलिक गाह्रै पर्ला। अब
के छ कमलाबाट चाहिँ के छ स्ट्रेट गर्ने कपाल काट्ने दिन चाहिँ आउँछ कि आउँदैन होला?
अब यस्तो उहाँहरूले चाहिँ अब तिमी यदि बाहिर नजाने यहीँ गर्ने हो भने चाहिँ तिमीलाई हामी यहीँ उ दिन्छौँ, काम दिएर राख्छौँ, त्यस्तो त्यस्तो भनिरहनु भएको छ। अब भोलिको दिन भोलि नै थाहा हुन्छ नि त नि।
उसको त टाइमले नै नभ्याउन सक्छ क्या।
अब अहिले सिक्दा त अब बल्ल बल्ल आउनु पाइरहेको हुन्छ नि त नि। त्यो भएर टाइम भयो भने अब मन फेरियो भने यहीँ बस्न पनि सक्छु म, नत्र त बाहिरै जाने हो नि।